दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा एमालेको नेतृत्वको सम्मानजनक विदाई चाहन्छन् युवा नेताहरू, के के भयो कुराकानी। अब साँच्चीकै जालान्त ओली र प्रचण्ड सँगसँगै स्वर्ग र नर्क मर्ने बेला, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुनसरीमा दुई समुदायको बीचमा झडप, सुरक्षाकर्मीको गोलीबाट एकजनाको मृत्यु। दुई पक्ष बीचको झडपपछि सुनसरीका 5 स्थानमा अनिश्चितकालीनको लागि कर्फ्यू जारी। डाक्टर गोविन्द केसी र सरकारबीच भएको वार्ता सहमति नजिक पुगेको दावी। बर्खा सकिन साथ भ्रष्टाचार नियन्त्रण, हिन्दू राष्ट्र लगायतको पक्षमा सडकमा उत्रिने प्रजातन्त्र पार्टीको घोषणा। छलफल मात्रै हो भनेर गएका प्रचण्डले ओलीसँग लिखित सम्झौता गरेपछि माधव कुमार नेपाल निकै फायर। नेकपा एमाले सुधारका लागि गुटभन्दा सङ्गठन बलियो बनाउनु पर्ने नेत्री नवीना लामाको टिप्पणी। नेकपा एमाले कोशी प्रदेशमा सत्ताको रणाको तीन बुँदे सहमतिलाई लिएर माधव कुमार नेपाल समूह नै विभाजित। एमबिबिएसको प्रश्नपत्र लिक प्रकरणमा शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने नेता ठाकुर गैरेको माग। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग ओलीको नाममा अङ्कित शिलालेख हटाइएको भन्दै नेकपा एमाले जनायो आपत्ति। सत्ताको भागभन्डा गर्नेले नै प्रदेशको औचित्य सके, राप्रपालाई हतार छैन भन्दै अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको भनाई। निर्मला पन्त हत्या प्रकरणमा 8 वर्ष पुरा, अनुसन्धान भने अझै अधुरै। पार्टी एकता सहमति उन्मुख छ, 16 गतेको भेला स्थगित गरौँ, सभापति गगन कुमार थापाको आग्रह। कर्णाली सरकार जसले सत्ता ढाल्यो उसैसँग सहकार्य गर्दै के हो त यो खेलोमेसो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, भारतमा प्रश्नपत्र चोइँदा मन्त्रीले राजीनामा दिए, नेपालमा किन केवल छानबिन समिति मात्रै भन्दै महेश बस्नेतको दमदार आवाज। डाक्टर गोविन्द केसी कहिले छोड्दैछन् त अनसन, यसबारे पनि विशेष रिपोर्ट। एमालेमा ओलीको विकल्प खोज्दै पूर्व अखिल नेतृत्व व्यक्ति होइन पार्टी जोगाउन सामूहिक आह्वान। आत्मआलोचना गर्दै शङ्कर पोखरेलले भने युवाहरूलाई सम्बोधन गर्ने हामी असफल भयौँ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकवृन्द, बर्खा सकिन साथ भ्रष्टाचार नियन्त्रण, हिन्दू राष्ट्र लगायतका पक्षमा सडकमा उत्रिने प्रजातान्त्रिक पार्टीले तयारी गरेको छ। प्रजातान्त्रिक पार्टी नेपालले संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र र भ्रष्टाचार मुक्त शासन व्यवस्थाको माग गर्दै भदौको अन्तिम सातादेखि सडक आन्दोलनमा उत्रिने तयारी गरेको छ। आइतबार राजधानीमा बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको पार्टीका अध्यक्ष डाक्टर तारानाथ लुइटेलले जानकारी दिएका छन्। उनका अनुसार पार्टी केन्द्रीय समितिको बैठकबाट आन्दोलनको औपचारिक निर्णय गरिनेछ। उनले बैठकमा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र, स्वायत्त शासन प्रणाली तथा भ्रष्टाचार नियन्त्रणका विषयमा गम्भीर रूपमा छलफल भएको पनि बताएका छन्। अध्यक्ष लुइटेलले प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा तथा प्रधानमन्त्री बालेन्द्र शाहले विदेशीले बोकाइदिएको भारी बोकिरहेको आरोप लगाएका छन्। उनले मुलुकमा सुशासन कायम गर्न भ्रष्टाचार विरुद्ध भइरहेको कारबाही प्रभावकारी हुन नसकेको पनि बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रण, संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र तथा धार्मिक स्वतन्त्रता सहित सर्वधर्म स्वभावको बर्खा सकिने बित्तिकै पार्टी आन्दोलनमा उत्रिने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यता यति बेला राजनीतिकमा एउटा फेरि नयाँ मोड आएको छ। नेपाली जनताहरूले हेलिकप्टरमा भाग्ने र 10-10 दिनसम्म लुक्ने बनाउँदा पनि किन सच्चिएनन् केपी ओली र प्रचण्ड भन्ने प्रश्न उठिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, नेपाली राजनीतिमा एउटा पुरानो भनाइ छ, यहाँ स्थायी शत्रु र स्थायी मित्र हुँदैनन्, बरु स्थायी स्वार्थ हुन्छ। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच बनेको नयाँ सत्ता सहकार्यले यही भनाइलाई फेरि पुष्ट गरेको छ।
हिजो एक अर्कामाथि राजनीतिक आरोपको वर्षा गर्ने, विश्वासघातको पराकाष्ठ नाग्ने र एक अर्काको नाम नसुन्न समेत नचाहने नेता फेरि एकपटक एउटै थालमा भात खान थालेका छन्। यो सत्ता र शक्ति घुमेको पीडाबाट जन्मिएको नयाँ राजनीतिक लेनदेन हो। अनि यस्ता र नेतृत्व अर्काको हातमा पुगिसकेपछि आफ्ना कुकर्मको पर्दाफास हुने पनि डर हो। प्रदेश सरकारमा देखिएको सङ्कट समाधान गर्ने नाममा भएको नेकपा एमाले नेकपा सहकार्यलाई उनीहरूले राजनीतिक स्थिरता, सुशासन र विकासको बाटो खोल्ने कदम भनिराखेका छन् र जनताहरूको दिमागमा झन्डै गोबर नै भरिदिएका छन्। तर जनताहरू त्यो खालको स्तरमा अब छैनन् भन्ने स्पष्ट सन्देश यी नेताहरूले दिइसकेका छन्। तर राजनीतिक घटनाक्रम निहाल्ने हो भने यसको पृष्ठभूमिमा जनताको समस्या भन्दा पनि सत्ता समीकरणको गणित बढी देखिएको छ। उसो त ओली प्रचण्डले यसै गरी सांसदलाई क्यारम बोर्डको गोटी बनाएर कैयौँ वर्ष खेलिराखेका छन्। नेपाली जनताहरूको कुनै भेलु महत्त्व कुनै केही पनि छैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यसैबीच यता दुई पक्षबीचको झडपपछि सुनसरीका 5 स्थानमा अनिश्चितकालीन कर्फ्यू लागेको छ। सुनसरीको देवाङगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहको विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सुनसरीको दक्षिण क्षेत्रमा रहेका 5 बजारमा अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू जारी आदेश गरेको जानकारी प्राप्त भयो। कर्फ्यू बिहान 7 बजेदेखि लागू भएको छ। कर्फ्यू जारी भएको समयमा हिँडडुल गर्न, भेला जुलुस सभा गर्न रोक लगाइएको छ। आइतबार राति दुई समूह बीच विवाद हुँदा प्रहरीले चलाएको गोली लागेर देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जका 24 वर्षीय ओम प्रकाश मेहतको मृत्यु भएको जानकारी प्राप्त भएको छ। 8 जना प्रदर्शनकारी प्रहरीको गोली लागेर घाइते भएका छन्। स्थिति दर्शक महानुभावहरू निकै तनावपूर्ण रहेको छ। सुनसरीमा दुई समूहबीच झडप हुँदा सुरक्षाकर्मीको गोलीबाट एकजनाको मृत्यु हुनुका साथै कैयौँ दर्शक महानुभावहरू घाइते भएका छन्। दर्शक महानुभावहरू, युवा नेता, समर्थक र जनताहरू यति बेला एमालेका बुढापाका नेताहरूलाई बहिर्गमन गर्न चाहन्छन् तथा सम्मानजनक विदाई चाहन्छन्। तर दर्शक महानुभावहरू, त्यो विदाईलाई केपी ओली लगायतका केही थान नेताहरूले भने व्यवस्था गर्दै आएका छन्। नेकपा एमालेका युवा नेताहरूले पार्टीको रूपान्तरणका लागि नेतृत्वको सम्मानजनक विदाई हुनुपर्ने आह्वान गरेका छन्। पार्टीको रूपान्तरणमा पूर्व अखिलको भूमिका विषयका हिजो काठमाडौँमा आयोजना छलफल कार्यक्रममा वक्ताहरूले नेतृत्वले हस्तान्तरण र सम्मानजनक विदाईका साथै पार्टीको सङ्गठनिक स्वरूप र शैलीमा पनि परिवर्तन गर्न आह्वान गरेका हुन्। उनीहरूले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले भोगेको पराजय बाह्य कारणका साथै आन्तरिक कारण पनि प्रमुख रहेको जिकिर गरेका थिए। वक्ताहरूले पार्टीका अध्यक्ष केपी शर्मा ओलीको जति कमजोरी छ त्यति नै कमजोरी अरू पदाधिकारीहरूको पनि रहेको तथ्य सार्वजनिक गरेका छन्। यसरी दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेमा ओलीको विकल्प खोज्दै पूर्व अखिल व्यक्ति होइन पार्टी जोगाउन सामूहिक आह्वान गरौँ समेत भनेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, प्रश्नपत्र लिक भएपछि शिक्षा मन्त्रीलाई राजीनामा गराउने रणनीतिमा नेकपा एमाले लगायतका नेताहरू लागेका छन्। यसैबीच नेकपा एमालेका सचिव महेश बस्नेतले त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमबीएस परीक्षाको प्रश्नपत्र चुइएको घटनालाई लिएर शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुस्मित पोखरेलसँग नैतिक जिम्मेवारीबारे सार्वजनिक प्रश्न उठाएका छन्। उनले उनको राजीनामा आउनुपर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै सचिव बस्नेतले भारतमा प्रश्नपत्र चुहावट भएको घटनामा सम्बन्धित मन्त्रीले नैतिक जिम्मेवारी स्वीकार गर्दै राजीनामा दिएको उदाहरण प्रस्तुत गरेका छन्। उनले नेपालमा भने त्रिभुवन विश्वविद्यालयको रजिस्टर कार्यालयबाटै एमबीबीएस परीक्षाको प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनेटमै बाहिरिएको दावी गर्दै विश्वविद्यालयले साइबर ब्युरोलाई पत्रचार गर्नुका साथै छानबिन समिति गठन गरेको उल्लेख गरेका छन्। सचिव बस्नेतले प्रश्नपत्र चुवा जस्तो गम्भीर घटना नेपालमा केवल छानबिन समिति गठन गरेर मात्र जिम्मेवारी पूरा हुन्छ कि हुँदैन भन्ने प्रश्न उठाउँदै शिक्षा मन्त्री पोखरेलको नैतिक जवाबदेहितामाथि प्रश्न उठाएका छन्। भारतमा प्रश्न आउट हुँदा मन्त्री आउट, नेपालमा प्रश्न आउट हुँदा केवल छानबिन समिति मात्र आउट। मन्त्रीज्यू, नैतिकता नेपालमा पनि आयात गर्न मिल्छ कि मिल्दैन भन्दै उनले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता प्रदेशमा सत्ताको खेल निकै रोचक देखिएको छ। कर्णाली सरकार जसले सत्ता ढालेको थियो उसैसँग फेरि सहकार्य भएपछि नेपाली जनताहरू दर्शक महानुभावहरू पुराना दलहरूसँग आजित मात्र होइन आक्रोशित पनि हुन थालेका छन्। दर्शक महानुभावहरू, छापामारसँग सङ्गत गरेर होला, यो छापामार शैली गर्न केही जरुरी थिएन। शनिबार प्रदेश सभाको रोस्ट्रममा उभिएर राजीनामा घोषणा गर्दै कर्णालीका मुख्यमन्त्री एमलाल कणेलले बोलेको वाक्य हो। सम्बोधनका क्रममा उनले नेपाली कम्युनिस्ट पार्टी नेकपालाई छापामारको संज्ञा दिँदै नेपाली काङ्ग्रेसलाई छापामारसँग सङ्गत गरेको भन्दै टिप्पणी गरेका थिए। कणेलले बिना कारण काङ्ग्रेसले नेकपासँग मिलेर आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको भन्दै त्यसलाई छापामारको संज्ञा दिएका थिए। मुख्यमन्त्री कणेलले सांसदको रोस्टमबाट त्यसो भन्दा नेकपाका प्रमुख सचेतक कृष्णबहादुर जीसीले नियम आपत्ति जनाए। उनले भने, सभामुख महोदय, यो प्रदेशमा कोही छापामार छैन, माननीयहरूलाई अपमानजनक तरिकाले नबोलियोस्। सभामुखले आफ्नो ध्यान आकर्षण भएको बताए मुख्यमन्त्री कणेलले सम्बोधनलाई जारी राखे। त्यसपछि राजीनामाको घोषणा गर्दै सम्बोधन टुङ्गाए। त्यो एक नोकझोकबाट अनुमान गर्न सकिन्छ कि कर्णालीमा नेकपा र नेकपा एमालेको सम्बन्ध सहज हुने छैन भनेर।